आज हामी चाहिँ राजमार्ग पढ्न गइरहेका छौँ र राजमार्ग अन्तर्गत सडक पहुँच भएको जिल्ला 77, अनि त्यसपछि चाहिँ राष्ट्रिय सडक सञ्जालले सदरमुकाम जोडिएका जिल्ला 77, अन्तिम चाहिँ हाम्रो हुम्ला है। अनि त्यसपछि कालोपत्र सडकले सदरमुकाम जोडिएका जिल्ला 72, राष्ट्रिय राजमार्गमा सूचीकृत सडकहरू कति भन्दाखेरि चाहिँ 80, आर्थिक सर्वेक्षण 80-81 अनुसार चाहिँ हाम्रो चाहिँ कालोपत्र भएको 180241 किलोमिटर, ग्राभेल भएको 7693, अनि कच्चा सडक चाहिँ 8229 किलोमिटर। त्यसपछि सङ्घीय सरकारले निर्माण गरेको सडकको लम्बाइ भनेको कति रहेको छ भन्दाखेरि 34,267। अब यो सम्झिनलाई 3 4 6 7 बिचमा 2 है, 2, अब यसरी चाहिँ प्याटर्न बनाएर चाहिँ हामीले चाहिँ सम्झिन सकियो यति किलोमिटर। त्यसपछि पूर्व पश्चिम राजमार्ग जसलाई चाहिँ महेन्द्र राजमार्ग पनि भनिन्छ, यसको लम्बाइ भनेको 1027 किलोमिटर, कतै कतै 0.67 पनि देख्न सकिन्छ। र यसको शिलान्यास भनेको 2019 वैशाख 1 नवलपरासीको गैडाकोट बाट भएको थियो। र चाहिँ त्यसपछि मेची ढल्केश्वर खण्ड, अब यसको चाहिँ 5वटा खण्ड छ, जसमा चाहिँ मेची ढल्केश्वर खण्ड, ढल्केश्वर पथलैया खण्ड, हेटौडा नारायणघाट खण्ड, नारायणघाट बुटोल खण्ड, बुटोल टु कोहलपुर खण्ड यस प्रकारको छ। र चाहिँ यो खण्ड अनुसार चाहिँ सहयोग पनि फरक फरक छ, जस्तो भारत सरकार छ सुरुको, त्यसपछि यो खण्डलाई युएसएसआर, त्यसपछि एडिबी नारायणघाट बुटोल खण्डलाई, त्यसपछि बुटोल कोहलपुर खण्डलाई भारत इन्डिया, अनि सबैभन्दा कम छुने जिल्ला यो महेन्द्र राजमार्गलाई अर्घाखाँची, बढी छुने जिल्ला चाहिँ हाम्रो चाहिँ अर्घ कैलाली,